विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना म अनि मेरो छोरो मेरो बुढीको तर्फबाट। हाई भनिदियो होला। अनि आज चाहिँ दसैँको दिन होइन, अलि उठ्न ढिला भयो। अब चाहिँ एकछिन तरकारी सरकारी जुसहरू किन्न जाऊँ न त भनेर निस्किँदैछु। आमालाई जाऊँ भनेको आमा नजाने रे, आमा नुहाइधुवाइ गरेर बस्ने रे एकछिन। अनि अफकोर्स आमालाई अहिले घुमाउनु त लिएर गइहाल्छु, बट अहिलेको लागि चाहिँ म बाबु अनि उसको मम्मी भएर एकछिन रुमेहरूतिर गएर टक्क जुसहरू यहाँमा मासुहरू किनेर लिएर आउँछौँ, फलफुलहरू। बाबु हेर, हाई भन न, हाई। अनि यो चाहिँ मेरो आफ्नै कार हो गाइज। ल ढोका खोल त। महारानीले चाहिँ अब कार खोल्नुहुन्छ। ल बेबी कार राख त। टिन्टी। जापानमा चाहिँ अलिअलि चिसो लागिसकेको अवस्था छ, त्यही भएर कपडाहरू पनि हल्का फुयो टाइपको विन्टर ड्रेसहरू लाउन थालिसकेका छौँ हामीले चाहिँ। ल ल जा, मम्मा जाने है, मम्मा ब गर्ने है।
आउनुहोस् यहाँ आउनुहोस्।
ल बाबा होइन नि।
बाबा अहिले गाडी चलाउनु।
ल यस्तो छ गाइजहरू है। अब म चाहिँ गाडी चलाउँछु होइन।
त्यहाँ ब गर्ने रे कि सिटमा, हेर्नु यहाँ आफै ब गर्ने रे कि त्यहाँ सिटमा।
हो र खै छोरो चाहिँ आफै बस्ने रे ल सिटमा। कबा कबा अब कहाँ छिउ? अलिन अलि हाई।
हाई गाडी गयो बुढो।
ल है गाइजहरू फेरि गाडी गइहाल्यो। हेर छोरो यहाँ किलिक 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 होइन रे, यहाँ मान्छेहरू पुरा होइन, अब पसल अब खुल्छ नि त, लाइनमा बसेका छन् भने यस्तो ज्ञानी के जापानिजहरू, राम्रो हो।
कोक्रो लाने हो नि
कसलाई को को बस्नु?
छोरा तिमीहरू चारजना पारी लाइनसित बस्दैनौ।
कस्तो बसाइ हो यो?
कस्तो बसाइ हो यो तेरो?
त्यो उता फर्किनु पऱ्यो नि त, भिडियो उता आएपछि त।
अँ हो, ठिकै छ।
यसरी बस्नु पऱ्यो नि सबैजना।
आमा अर्को आउनु, दिदी आउनु।
उता आयो।
उता
चारैजनाको त आउँछ र आउँछ।
आयो आयो आयो।
भन्यो भने अलिकति
फोन आयो एकछिन।
ठाउँ ठाउँ अहिले
मम्मीले फोन गरेर
यहाँ आउने हो त, आउने हो।
मम्मा तेरो मम्मी फेरि कस्तो देखिरहेको
राम्रो देखिरहेको छ।
ल।
दुई भाइ पारी बस्छौ।
ठिकै छ।
यताबाट बस्नुहुन्छ अम्मा।
सुरु गर्नु न।
अलि छोरा फेरि यहाँ
माथि बस्नु न। अन्त हजुरले आउनु पऱ्यो है।
होइन,
म माथि बस्ने भएको थिएँ, तिमीहरू अलि यता बस।
त्यो गरे नि हुन्छ।
फेरि त्यहाँ भिडियो मिल्दैन नि त, भिडियो लाग्दैन।
मिल्दैन कि यही ठिक छ त, लगाइदिनु आमालाई सजिलो भएको त।
होइन, ठिकै छ, यतिको लगाइहाल्नु ल। ऊ गयो गयो त्यसले
जाने
आउने यता आउनु न।
मोबाइल देख्नै हुन्न, त्यहाँ दाब्न गइहाल्छ।
ल लाउनु न, लाउने यतिको लाउनु
चस्मा चस्मा, छोरीको चस्मा खै खै ए अलि
पालैसित लाउँदै ल्याउने लाउँदै
यताबाट लाउँदै आउनु न, भइहाल्यो।
अँ अँ यहाँ बस, यहाँ मम्मा बस कि बाबासँग बस्ने? एलिन र बाबालाई सँगै लगाइदिनु।
ग गर्ने, आमाको काखमा ग गर्नु है।
मम्मासँग। ऊ हेर त, टिकी टिकी चस्मा लगाएर हेर्नु, सबले हेर्नु त एलिनलाई। आउनु अलि आउनु तपाईँ।
यो पटकको दसैँ त आमाको हातबाट टिका लाउनु पाउनु भयो है।
हो, यसपालि त धेरै वर्षपछि लगाइयो यार।
के हो भयो?
तर हामीले त आएको वर्ष पहिला वर्ष त दसैँ मजाले मनायो।
हामीले पनि मनायो है आएको वर्ष, तर अब आमा भए जस्तो त कहाँ हुन्छ।
सबजना 20जना 22जना सबै नेपाली।
आमा देखिनु भयो अहिले है।
देखिनु भएको अब एकछिन अहिले देखिन्छ एकछिन।
हुन्छ
देखेको छु।
ल ल भएछ।
अब आमा ठुलो मान्छे टिका लगाइदिनु परिहाल्यो त।
अहिले पनि आफ्नो आमाको हातबाट दसैँमा टिका लाउनु पाएको छ विदेशी। के हो बुढी, हामीले चाहिँ पैसा दिएर ढोग्ने होइन कि
हो हो।
हो नि।
है?
ए हो, हामीले दिने हो।
त्यस्तो लाग्छ क्या है, कमाउने मान्छे भइसक्यो
अँ, छोरा बुहारीले
ए
भने
दिने हो नि त।
छोरा बुहारीले दिने हो नि त, सबैले त्यो पैसा ठिक पार हजार हजार
16 श्राद्धमा हो जस्तो लाग्छ क्या आमा त्यो उसहरूले।
पैसा ठिक पार न सबैले।
सानो सानो मात्र लगाइदिनु, अलिक फोटो खिच्ने बेला एउटा हातले लगाइदिए नि हुन्छ कि दुइटाले लगाउँछ?
अँ, पैसा चाहिँ अहिले हुन्छ कि आमाको हातमा रातो नि, रातो त्यो लाग नहुने हुन्छ नि त।
दुइटा लगाइदिनु। अँ
फेरि जानु पैसा त चल्दैन यार।
अँ।
पैसा चाहिँ पछि दिने है, हातमा लगायो भने उस हुन्छ।
अँ, पछि अँ।
अँ
तिन फेरा
अँ
एउटा हात पुछ्ने ढिला भइदिनु।
है, त्यसो तिनै छ आमा, बाबुको पाइन्ट तिनेर एउटा भए जस्तो लाग्थ्यो।
त्यति गरे हुन्छ। अँ, त्यही हातले लगाइ नि।
पर्दैन अहिले सबै लगाइसक्यो, एकैचोटि पुस्नु होला नि।
अँ।
त्यो रातो लगाउनु म लिएर आउँछु ल।
यो त हुन्छ भयो अहिले सबैलाई
अँ, सबैलाई लगाइदिएर लास्टमा गरे हुन्छ क्या त।
अँ
बस, सबैलाई दिएर
बस बस्नु, जमरा लाउनु न पहिला।
कपडा त रातै भयो त, कस्तो बिहे गरेको जस्तै सेतो कपडा त
अँ भइरोस् ज्ञानी राम्रो भयो आज
भइहाल्छ नि दसैँमा त।
यो कपडा यहीकै लागि त युज गर्ने, अरू बेला कहिले लाउने हो र?
तेरो बिहा भयो
यता हेर त लु हेर है, तिमी त हेर।
म पो हेर्दैछु।
अलि थोरै थोरै लगाइदिनु न आमा, धेरै
फोन गरे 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 कि भाउजूलाई पठाइदिनु भन्नु।
के तिरो
पोखिला भनेर दुई खुट्टामा ढोक्छु आमाको
ए टिका लाउँदैन भन्छ नि।
आज
अँ
आशीर्वाद लिनु।
अँ।
देखिनु भएन क्या हो भिडियोमा?
6 वर्ष पछाडि आमाको हातबाट टिका लाउनु पाइने भने
फर्स्ट होला नि।
ल मेरो भिडियो
उता देखेन भन्नु,
धेरै खुसी लाग्यो।
भिडियो होइन, मेरो त फोटो खिच है टिका लगाएको बेलामा। अहिले नपर्दैन, सबैको खिच न, उताको पनि नानीको
अब
अँ खै पाइदिनु खै
पनि खिच।
मेरोबाट नि खिच्न न अनुहार।
लाकी मान्छे भए धेरै परे ज्ञानी मान्छे बने है।
लाउनु देऊ आमालाई। आमाले टिक्की टिक्की लगाइदिनुहुन्छ।
रोज त
वा
टिकी लगाउने हेर्नु सानो।
नफाल्नु।
अलि टिका लाउने है।
तिमीलाई भिडियो बनाउन आउँछ, तिमीलाई सिधा बनाऊ न, तेर्सो नबनाऊ।
नो बाबा,
नाना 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 थोरै थोरै के, थोरै थोरै एक एक थोपा लगाइदिने है।
अहिले लास्टमा लगाइदिउँला।
मान्दैन केटाकेटीले, भयो गर्दैन, मान्दैन,
होस्, अब नमानेपछि के गर्नु,
भयो लगाइदियो है।
मान्दैन के गर्ने त होइन, मान्दैन बच्चा बच्ची।
बच्चै हो अनि के उसलाई के गर्नु।
ठुली त गर न आमालाई, ठुली गर्ने है।
अहिले जमरा लगाइदिनु कि लगाइदिनुहुन्छ। यो टिका खसेको हुन्छ नि, त्यो चाहिँ हल्का थोरै राखेर ब्यागमा हिँडाल्यो भने एकदम साइडको अरे क्या हुन्छ अरे, त्यो चाहिँ राम्रो छ कि।
थाहा नि त त्यो भने
त्यही भएर म चाहिँ राखेको अलिक थोरै भयो। खानु हुँदैन साना।
खाइदियो क्या
तिमीलाई जस्तो गर्नु त आमा, आमालाई जस्तो गर्नु त म फोटो खिच्छु
वा मेरो सानो त के भनेको के एलिनलाई लगाइदिए जस्तो गर्नु,
नै त्यो जमरा के
कहाँ उसले लाउँदै लाउँदैन
जमरा लगाइदिए जस्तो गर्नु रे
ऊ हेर न फाले।
नाति फेरि।
भयो अब
ल ल होस्, मलाई लगाइदिनु, मम्मालाई के
ममलाई बाबाले टिका लगाउने हुँदैन, मेरो नि यस्तो छ भने पुरै नगराउनु है, टक्क नै गराउनु पर्छ।
हो।
खिच्दिनँ के
खिचिदिइरहेको छु।
सुरु
भर्खर त मेरो छोरा बुहारी भयो, राम्रो होस्।
अँ।
है बाबु नानी दुईजना
कस्तो है ठ्याक्क सिचुएसन
रोक्नु है।
राम्रो हुनु, मनले चाहेको पुगोस्, पुगिरहेको रहेछ, अझ पुगोस्, राम्रो होस्।
म्याच गरेको।
सिकाउन जान्दैन म त,
आशिष त्यसै आशिष टिका
मनमा नै हो,
त्यही नजानेको नै आशिष भयो।
लगायो त्यही ल भइहाल्यो।
केही नै हुन्छ
लागेको राम्रो हो,
केही
राम्ररी।
साइड हुन्छ झन् शुभ हुन्छ।
होइन।
राम्रो हो नि।
ल अब यो पनि टिप्नु पालो हुन्छ यहाँ कपालमा हालिन्छ छोरी मान्छेलाई त त्यस्तो ठाडो पारेर
नाकमा लागेको होइन, अहिले कानमा लगाइदिनु, अनि पछि चाहिँ आफै
अँ।
छोरी मान्छेलाई त कपालमै हाल्छ होला हौ।
लाउने। मैले त पहिला कानमा लगाएँ, पछि लगाएको।
ए अब यहाँ कपालमै देऊ ल है त, धेरै वर्षपछि लगाइयो है।
अब लाउनु, अब लाउनु त्यसरी।
धेरै वर्षपछि लाउने भयो,
अब सबै अँ लगाउनु पनि राम्रो
बरु अलिक अलिक राम्रो।
राम्ररी मिलेर बस्नु दुईटा आफ्नो भने आफ्नो हुन्छ।
मैले जानाको
बुवाले फोन हान्नु भएको रहेछ, ठ्याक्क उठाऊँ।
हो, उठाउनु उठाउनु।
ल ढोक गरेँ।
ल।
नै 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 यस्तो हुँदो रहेछ क्या, जापान देशअनुसारको
प्याक गरेर पो।
सबैले हात धोएर आउनु, अनि सबैलाई हामी सबैले टिका लगाइदिने हो कि अब।
साइत हुँदो रहेछ।
नि।
अनि यी हेर्नु त, यी आमाले टिका लगाइदिँदै हुनुहुन्छ।
अनि त्यतिखेर दिने हो कि पैसा दिने।
ऊ चाहिँ हाम्रै दाइ हो आफ्नै भाउजू, यी पुतली
सबैले हात धोएर आउनु होइन।
जमरा पनि
लगाए आज।
दसैँ दसैँ कसरी?
लाउनु मान्ने भयो त।
जमरा लाउनु मान्नु पर्यो नि। ढोक गरे बुवा।
BASHAIN। ल अब सबै आमा यहाँ बस्नु होला होइन, सबैजनाले आमालाई टिका लगाएर
अँ।
सदा सुखी सदा खुसी हुनु, एकदम ओठमा हाँसो, मुखमा मुस्कान
अनि ल
मेरो बुवाले आशीर्वाद दिँदै हुनुहुन्छ।
सधैँभरि छरिराखोस्। जीवनको एकदम हरेक सपनाहरू पुरा गर्नु, तिमीले चालेका हरेक पाइलामा सफलताको कामना, शुभ आशीर्वाद, देवी देवताको कुलकुलाइनको एकदम आशीर्वाद लागोस्। सदा सुखी रहनु, खुसी रहनु, ह्याप्पी रहनु। बुढीलाई पनि धेरै धेरै एकदम आशीर्वाद है, टिको लगाइदिएँ मैले यहाँबाट।
मैले पनि ढोक गरेँ है, ढोक गरेँ।
टिको लगाइदिनु
ल ल, भाग्यमानी भए, चिरञ्जीवी भए, बाँचिरहे, सदा सुखी खुसी रहे, तिम्रो हरेक चाहना इच्छाहरू पुरा हुन्।
आज अलिक छिटो गर्नुपर्छ फोन।
ठ्याक्क साइडमा फोन गर्नुभयो है।
अँ है, ठ्याक्कै हामी टिका लगाउनु।
अँ, तेरो बुवा त्यहाँ हेर्नुहुन्छ, हामी ललाई गर्ने पाइपर्छ।
अँ, त्यही गर्नु।
त्यस्तो
भिडियो बनाएको छु क्या बुवा ऊ होइन,
उताबाट उता।
पठाउने।
म हाल्छु।
उताबाट लगाउनु न, उताबाट।
ल मलाई
ल सबैजनाले लगाइदिनु,
ल ल
एकन
तपाईँ लगाइदिनु न पहिला।
ल हेर्नुहुन्छ है
छोरोले।
के सबैजना लगाइदिनु न।
पुगी।
म पनि
खै गीत बजाउनुहुन्छ है।
बुवा ढोक गरे।
ल दिने क्या थोप्ला।
ल, भाग्यमानी भए, बाँचिरहे, आशीर्वाद।
सबैले लगाइदिने टिटी टिटी
दसैँ हुँदैछ यता। ए।
मेरो आमालाई 1000 वर्षको आयु मिलोस्, सधैँभरि स्वस्थ ज्ञानी हाम्रो आमाको साथ हामीलाई सधैँभरि भइराखोस्।
राम्रो होस्।
हजुरले दिएको आशीर्वाद हामीलाई जहिले लागोस् क्या, अहिलेसम्म लाग्दै आएको छ।
यसले जम्मै उ गरेर
रुन लाग्नु भयो क्या हो?
यसले जम्मै अब कपडा भित्र लाउँछ यार। कान्छ नगर, नगर,
नानी सानो।
अर्को वर्ष चाहिँ बुवा र आमा सँगै भएर टिका लाउनु पाइयोस्,
सँगै टिका लाउनु पाऊँ भन न। जान्छु होइन अर्को वर्ष जाने भन्दै थियो त।
थोरै थोरै लगाइदिनु हजुर।
आउने हजारौँ वर्ष तपाईँकै कोखमा बास गर्न पाऊँ भन्नु।
बास गर्न पाऊँ।
ल बुहारीले अब।
खै जमरा आमाको लागि छैन?
अब समात्यो त बेटा तिमीले
छ त उता एउटा।
ए ल
आमालाई लगाइदेऊ न यहाँ कपालमा सिकिदेऊ न आमालाई त। कहाँ होइन हौ हिरो छोरी मान्छेलाई त पछाडि लगाइदिनुपर्छ।
एकजना लगाइदिए भइहाल्छ नि त जमरा त नि। हामी टिका
यति खुसी लाग्यो। ल
म त के भन्ने, अर्कै लाग्छ।
थोरै थोरै लगाइदिनु ल, भयो होला पनि भएछ गर्छ।
अरे तिमी सानो नानीले जमरा किन नमानेका त फेरि लगाउन?
अनौठो मानिन्छन्
ए सानो नानीले जमरै फालिदिन्छ,
आह, धन्न हामी
बिचरालाई थाहै छैन, रिसाउँछ।
एडिसन
हेर, बाबा भन न, हजुरबा भन न।
जेली
सधैँ
हो त,
तपाईँ
आँटेको इच्छाहरू पुरा होस् आमाको, जे सोच्यो त्यही।
दिने आज आ नगरिदिने, आ नगरिदिने।
यही हो पवित्राले
आमा सधैँ खुसी हुनु,
आमा सधैँ खुसी हुनु,
छाने कि रे
सधैँ
दुःखी कहिले नहुनु।
मा गर है।
निरोगी हुनु भन न बुढाबुढी मान्छेलाई त।
उसले पठाइदिएको कपडा भन्ने क्या।
हाँस्यो, मैले पठाइदिएको नि, कोकोले पठाइदिएको चाची नि हो।
आमा होइन सधैँ खुसी हुनु, यसरी नै छोरा बुहारीलाई चाहिँ माया गर्नु, अब बुढाबुढी मान्छेलाई आयु दीर्घायु होस्, निरोगी हुनु होइन भविष्यमा।
होइन, कसले त? दाइले पठाइदिएको, दिदीले पठाइदियो होला त्यसो भए।
ल अब आमालाई
यो रातो हातले हुँदैन है।
हात धोएर आउनुहोस् ल त।
हो,
मैले नि यहाँ
दिदीले पठाइदिएको चाची हो।
बाबा भन भन।
ठुली गरे भन न, ठुली ठुली गरे भन न।
आम आम भन्न मुख माने होला त्यसले।
खाएको उसले त खाइसक्यो।
बेल न तेल
अब यसले
कस्तो खुलेछ नानी
भयो भयो गफारी।
रातोले राम्रो देखिन्छ क्या।
नानी।
ल एकछिन फोटोसोटो खिच्छौँ बुवा हामी।
ल ल ल, खिच, म घर आमालाई पनि सम्झिन्छु।
अनि यो पनि बाहिर राखौँ है।
ल हुन्छ,
अँ अँ
अब पोखिला नि
धन्यवाद, पनि होला।
अँ अँ, छट्टै राख्दै हुन्छ
ल।
ल
यो कहाँ पो हुँदा नि। ऊ त्यो कुर्सीको ઉપર हुँदा ल्याइलिने त्यहाँ गइहाल्छ।
अहिले हिँडिरहेको छु।
अँ, हुन्छ हुन्छ हुन्छ।
मिठो भिडियो भएछ है। कस्तो ठ्याक्क त्यही समयमा बुवाले पनि फोन गर्नु।
भन होइन, होइन
ए बाबु,
हजुरले नि आमालाई फोन गर्नु न त्यहीँ,
राख्नु होला होइन।
हामीले पनि दिउँ न
पैसा फेरि तर कर लाग्दैन कि चल्दैन।
चल्दैन।
चल्दैन भन्छ
मेरो तर्फबाट।
टिका ढोक्छु र हजुरको आशीर्वाद सधैँ यसलाई भइरहेको है।
ममा हात धुन्छ है।
हजुर चाहिँ स्वस्थ निरोगी हुनु,
स्वस्थानीको ए त अनि बुढाबुढी मान्छेलाई त भनिदिनु त्यही हो नि, अब यो भेट्दै भेट्छ होइन।
निरोगी के।
अब आउनुहुन्छ हाम्रो मम्मी पनि भेट्नु होला होइन। तपाईँ यतिकै
भेट होला।
फोन गर्नुभयो भने
अहिले फोन गरे गरे गर्नुभएको थियो मम्मीले।
ए
अहिले भर्खरै यहाँ टिका लाउँदै हुनुहुन्छ होला।
अब के गर्ने, पहिला फोटो खिच्ने बाहिर गएर कि
फोटो खिचाउनु न त, यहीँबाट खिचाउनु न सोफामा।
यहाँ कस्तो आउँछ?
हो त्यतातिर बसेर खिच्ने
राम्रो आउँदैन सोफा।
दाइ म बाबु माथि बस्ने, हजुरहरू तल बस्ने ल।
हो ज है।
फोटोमा पहिला कति राम्रो आएको, योबाट खिच्नु। त्यहाँ बस्नु न, को दुई भाइको खिचिदिउँ कि पहिला कस्तो?
अब यो भिडियो एकछिन रोक्छु
होइन, हामी
दुई छोरा बस्नु पहिला,
है,
सबै बसौँ
पहिला सबै बस्नु त अट्दैन कि सोफामा फेरि।
सबै एकछिन सबै बसेर
भिडियो रोक्नु
रोक्नु अब भयो त भिडियो त।
लामो भने नि फेरि उस हुन्छ क्या। ल आजको हाम्रो दशैं यस्तो भयो।
एकछिन सबै बसेर क्या
यसले जमरै लाउनु आउँदैन।
खै त
अनि हाम्रो चाहिँ खाना चाहिँ यसरी भयो। अब विदेशको ठाउँमा होइन, सबैजना छुट्टै छुट्टै बसेर खसी मासु टक्क भाउजू मिठो भएको छ अरे।
मिठो भयो।
अनि मम्मी है अनि दाई छोरो चाहिँ यता बस्यो। ल विनय राजाको दशैं फोटो खिचिदिनु है, यहाँ फाला त।
उधर
आया
सिकाउनु मान्दैन म त।
ल हाल्नु न हाल्नु।
यस्तै मिलेर बस्नु राम्रो होस् भने जस्तै। अर्को फेरा फेरि बुवा र मम्मीले ल्याउने भन्छ अनमनले, त्यस बेला नाना तिना देख्ने होस् है, आशीर्वाद त्यही छ मेरो भने जस्तै होस्, राम्रो हो।
ठिक छ ठिक छ, फेरि होइन
यता छ त यस्तरी टिको बस्या छ है।
एकैछिन हो कि फेरि बाँकी पनि
जमरा।
यस्तो लगाइसक्दा छन् बस्ने बेला आएर दुईजनाले।
त्यही बसाल्नु भएन। के
राम्रो होस् भने जस्तै मनले आँटेको पुगोस् दशैंको दुर्गा माताले
ओ केटो त उठेछ त। दुर्गा माताले
राम्रो गराउन्। दसैँको अर्को फेर आउनेलाई नाना तिना हुन् है, आउने हो फेरि अर्को फेरा पनि।
छोरो कि छोरी त्यो नि भनिदिइहाल्नु नि त। ल
अब त्यो त पहिलो बच्चा हो, जे भयो भने ठिक होइन, जे भए नि होस् सबभन्दा
जे भए नि
नेपालको नोट दिनु पऱ्यो यहाँलाई एकछिन।
राम्रो।
हुन्छ, नेपाल जाँदा काम लाग्छ आमालाई।
काम लाग्छ
छ।
छोरा छ भन्नु।
कपाल झरिसक्यो
थोरै।
खै हात लिनु।
यस्तो दिनै पर्छ र यति धेरै।
होइन कमाएपछि दिनु पऱ्यो नि, होइन? हो अलिअलि कमाएपछि दिनुपर्छ,
ल।
नकमाएपछि माग्ने हो, कमाएपछि दिनुपर्छ।
खुसीको कुरा हो फेरि फेरि आएर यस्तै गर्न पाइयोस्, देख्न पाइयोस् है।
थोरै थोरै।
यसपालिको दशैं चाहिँ बबाल भयो हाम्रो।
बाबु त्यो चम्चा खान्छ है तल।
नानीको आमा के को झिक झिक हो।
खेल्ने माथि।
ल विदेशको ठाउँमा यति पनि ठुलै हो।